नेपाली कांग्रेसका तर्फबाट परराष्ट्र मन्त्री बनेकी आरजु राणा देउवाको पार्टी, सरकार र विदेशी कूटनीतिज्ञबीच राम्रै प्रभाव छ। परराष्ट्र मन्त्री भएपछि पहिलो पटक औपचारिक भारत भ्रमणमा जाँदा उच्च स्तरको सम्मान पाएकी आरजुले प्रधानमन्त्री ओलीको भारत भ्रमणको प्रयासदेखि अमेरिकामा हुँदा प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँगको भेट गराउन आरजु सफल नै मानिएकी थिइन्। परराष्ट्र मामिला र विदेशी कूटनीतिज्ञसँगको सम्बन्ध स्थापित गर्न आरजुले निर्वाह गरेको भूमिकाको निकै चर्चा छ। यद्यपि आरजुकै संलग्नतामा चीनमा भएको बीआरआई हस्ताक्षर र दोस्रो पटक भारत भ्रमणमा जाँदा भारतीय पक्षले बेवास्ता गरेपछि भने उनको चमक कम भएको छ। प्रतिनिधि सभा अन्तर्गत अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सोमबार बसेको बैठकमा समितिका सदस्यहरूले आरजुमाथि बीआरआईका विषयमा प्रश्न उब्जाएका थिए। बीआरआई बारे जवाफ दिन समितिले प्रधानमन्त्री केपी शर्मा ओलीको माग गरे पनि परराष्ट्र मन्त्री आरजुले बीआरआई परियोजना ऋणमा लिने गरी हस्ताक्षर नभएको बताएकी थिइन्।
जुन मिटिङमा म चाहिँ योभन्दा अगाडि प्रिपरेसनमा गएँ, त्यो बेलामा मैले क्लियरली चाइनाको परराष्ट्र मन्त्रीज्यूलाई मैले क्लियरली राखेको कुरा चाहिँ के हो भने हाम्रो कन्ट्रीमा अहिले 41% जिडिपी हाम्रो डेट सर्भिसिङमा छ र हामी we are not in a position to take any loan र हामीले चाहिँ तपाईँहरू अब एकदम धनी महान देश भएर हामीले चाहिँ एड मात्रै र ग्रान्ट मात्रै तपाईँहरूसँग एक्सपेक्ट गरेका छौँ भनेर म निर्लज्जका साथ मैले यो चाहिँ प्रस्तुति गरेकै हो।
त्यति मात्र होइन, 10 वर्षदेखि दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क सम्मेलन हुन नसकेको बारे पनि समितिमा प्रश्न उठेको थियो। सन् 2014मा काठमाडौँमा सम्पन्न 18औं शिखर सम्मेलनपछि सार्क गतिहीन बनेको छ। काठमाडौँमा सम्पन्न 18औं सम्मेलनले 19औं शिखर सम्मेलन आयोजनाको जिम्मा पाकिस्तानलाई दिएको थियो। सोही अनुसार 19औं शिखर सम्मेलन पाकिस्तानको राजधानी इस्लामाबादमा 2016 नोभेम्बरमा आयोजना गरिने तय भएको थियो, तर यो सम्मेलन अहिलेसम्म हुन सकेको छैन। समितिमा यसबारे प्रश्न उठेपछि आरजुले सार्क बैठक राख्न निरन्तर पहल गरे पनि भारत पाकिस्तान तनावका कारण सम्भव नभएको बताएकी छन्। भदौ 2 गते भारतीय विदेश मन्त्री एस जयशंकरसँग भेट गर्दा आफूले सार्कको विषयमा प्रश्न उठाएको, तर विदेश मन्त्री जयशंकरले तिम्रो देशमा आएर मान्छे मारेको भए मिटिङ हुन्थ्यो भनेर प्रश्न गरेपछि आफूले जवाफ दिन सक्ने अवस्था नरहेको बताएकी छन्।
फ्रेङ्कली जसरी मैले उठाएँ, मेरो नेचर तपाईँलाई थाहा छ, त्यस्तै किसिमको जवाफ मलाई आएको हो। जयशङ्करजीले के भन्नुभयो, इन्डियाको के भन्छ परराष्ट्र मन्त्रीज्यूले, तिम्रो देशमा आएर कसैले अट्याक गराए भए, तिम्रो नागरिक मारे भए तपाईँले मिटिङ राख्नुहुन्थ्यो भन्नुभयो। त्यसपछि मैले केही जवाफ दिन सकेको छैन र किन that's between other countries, it's not our issue. हामी नै यसको लिडर छौँ अहिले, नेपाल is the chair. हामी अहिले डिफिकल्ट पोजिसनमा छौँ, किन हामीले भनेर हुने होइन यो, everybody has to agree on this भन्ने कुरा चाहिँ हामी सबै परराष्ट्रविदहरूले बुझ्नुपर्छ।
सन् 2016मा भारतमा आक्रमणकारीहरूले आक्रमण गर्दा सैनिक जवानहरूको मृत्यु भएको थियो। भारतले आक्रमणमा पाकिस्तानको हात रहेको आरोप लगाउँदै आएको छ। भारत पाकिस्तान बीचको द्वन्द्वका कारण अहिलेसम्म सार्क सम्मेलन हुन सकेको छैन। भारतले पाकिस्तान समर्थित आतंकवादीले आफ्नो देशमा मान्छे मारेको भन्दै सार्क शिखर सम्मेलनमा बस्न अस्वीकार गर्दै आएको आरजुले बताएकी छन्। यद्यपि परराष्ट्र मन्त्री आरजुले नेपालको तर्फबाट प्रयास भने जारी रहेको बताएकी छन्, तर पछिल्लो समय प्रधानमन्त्री ओलीसँग मात्र होइन, आरजुकै उपस्थितिमा बीआरआईमा हस्ताक्षर भएपछि भारत आरजुसँग पनि चिडिएको छ। यही अवस्थामा प्रधानमन्त्री ओलीको थाँती रहेको भारत भ्रमण र सार्क शिखर सम्मेलन समयमा हुन सहज छैन।